र आउनुहोस्, हामी परमेश्वरको वचनमा जानेछौँ। आज म तपाईँहरूसँग प्रकाशको पुस्तकबाट केही बोल्न गइरहेको छु। प्रकाशको पुस्तक यूहन्नाले लेखेका हुन् अनि यो प्रकाशको पुस्तक पहिलो शताब्दीको अन्ततिर लेखियो, जहाँ चाहिँ सङ्कष्ट कालहरू आइरहेको थियो, दुःख कष्टहरू, अन्तिम दिनमा के हुँदैछ, अब के हुनेवाला छ भन्ने कुरोहरू, सतावटको बारेमा, कष्टको बारेमा, दुःखको बारेमा, अनि अब आउनेवाला दिन अझै त्योभन्दा दुःखमै हुनेछ, कष्टमै हुनेछ भनेर यूहन्नालाई परमेश्वरले प्रकाश दिनुभयो, देखाउनु भयो र त्यही यूहन्नालाई दिएको प्रकाश बयान गर्नुभयो। बयान गरेर यूहन्नाले लेख्यो। यो यूहन्ना चाहिँ जसले सुसमाचार यूहन्नाको पुस्तक लेख्यो अनि जसले तीनवटा पत्रहरू लेखेका छन्, पहिलो यूहन्ना, दोस्रो यूहन्ना, तेस्रो यूहन्ना। अनि यो यूहन्ना चाहिँ जो यीशुको चेला हुन्, आफ्नो उमेर 100 पुगेर मरेको, वृद्ध अवस्थामा बाँच्ने यीशुको चेलाहरू मध्येमा यो यूहन्ना हो। अनि यो यूहन्ना यीशुले अति नै माया गर्नुभएको चेला। आमेन। अनि तपाईँ र म पनि यो यूहन्ना जस्तै हुनुपर्छ। यीशुको माया पाउनको निम्ति यो यूहन्नाले जस्तै यीशुलाई पछ्याउनुपर्छ, यीशुको गुणहरू थाहा पाउनुपर्छ। यो यूहन्नाले यीशुको गुणहरूको बारेमा लेखेको छ। 7 गुणहरू भन्छौँ हामी, है। म हुँ, म ढोका हुँ, म हुँ भन्ने कुरोहरू यूहन्नाको पुस्तकमा पाउँछौँ। अनि यहाँनिर हामी प्रकाशको पुस्तकमा आएर सातौँ मण्डलीको बारेमा पाउँछौँ, सात तुरहीको बारेमा पाउँछौँ। अनि यो यूहन्नाले 7 गुणहरूको बारेमा विशेष जोड दिएको छ, यीशुको भित्री कुरोहरू। र ती मध्येमा आज हामी एउटा हेर्नेछौँ। प्रकाशको पुस्तक 2 अध्यायको हामी 8देखि लिएर 11 सम्म हामी हेर्नेछौँ। यी कुरो आदि र अन्तले भन्छ, जो मरेको थियो र फेरि जीवित भयो। आमेन। आज येशू ख्रीष्ट तपाईँ अनि मेरो पापको निम्ति मर्नुभयो अनि त्यो फेरि उहाँ जीवित हुनुभएको छ। अनि उहाँ चाहिँ मुर्दाहरूको परमेश्वर हुनुहुन्न, तर जीवितहरूका परमेश्वर हुनुहुन्छ। आमेन। अनि आज प्रभु येशू ख्रीष्टले अनि तपाईँ अनि मलाई बोलाउनु भएको छ, चुन्नु भएको छ। अलग अलग गरेर हामी आएका छौँ यहाँ। तपाईँहरू हुनसक्छ तपाईँको आफ्नै एउटा गवाही छ। तपाईँ कुन दृश्यले येशूलाई चिन्नुभयो, तपाईँ कुन क्षेत्रबाट येशूलाई चिन्नुभयो, तपाईँले कसै कोही बिमारी भएर चिनेको छन् भने, कसैले सुसमाचारहरू सुनेर चिनेको छन्, कसैले एक अर्कोको जीवनलाई देखेर प्रभु येशू ख्रीष्टलाई चिनेको छ। बोलाउनु भएको छ उहाँले, तर आफ्नो उहाँको इच्छा अनुसार उहाँको समयमा उहाँले बोलाउनु भयो। तपाईँलाई कुन उद्देश्य लिएर बोलाउनु भएको छ, यो चाहिँ तपाईँ आफैमा भर पर्छ। अनि यहाँनिर विशेष गरी हामी के पाउँछौँ भन्दाखेरि यहाँनिर भन्छ 8मा, अनि स्मुर्नाका मण्डलीका दूतलाई यो लेखे, यी कुरा आदि र अन्तले भन्छ, जो मरेको थियो र फेरि जीवित भयो। म तिम्रा कष्टहरू, तिम्रा दरिद्रलाई जान्दछु। हाम्रो दुःख, हाम्रो पीडा, हाम्रो कष्ट जान्नुहुने केवल एकमात्र परमेश्वर हुनुहुन्छ, जसले तपाईँ अनि मलाई बनाउनु भयो। तपाईँको श्रीमतीलाई पनि थाहा हुँदैन त्यो तपाईँको भित्री कुराहरू, तपाईँको नानीहरूलाई पनि थाहा हुँदैन, तपाईँको श्रीमानलाई पनि थाहा हुँदैन, तर केवल परमेश्वरलाई थाहा हुनुहुन्छ। आमेन। किन परमेश्वर तपाईँ र म अब के बोल्न लागेका छौँ त्यो कुरो जान्ने परमेश्वर हुनुहुन्छ। उहाँ सर्वज्ञानी, सर्वशक्तिमान, सर्वव्यापी हुनुहुन्छ। आज अहिले उहाँ यहाँ पनि उपस्थित हुनुहुन्छ, आज नेपालको त्यो पल्लो छेउमा पनि उहाँ उपस्थित हुनुहुन्छ। आमेन। किनभने स्वर्गीय उहाँको सिंहासन हो, पृथ्वी चाहिँ उहाँको पाउदान खुट्टा राख्ने ठाउँ हो। भनेपछि त्यो परमेश्वरको छोरा अनि छोरीहरू हौँ। हामी उहाँको उपस्थितिमा आउँदा हाम्रो कुरोहरू, हाम्रो चिन्ताहरू, हाम्रो फिक्रीहरू उहाँले जान्नुहुन्छ। अनि उहाँले त्यो कुरो जान्नुहुन्छ भने उहाँसँग तपाईँ र म कति चाहिँ डराउनुपर्छ। उहाँ तपाईँ र मेरो पिता हुनुहुन्छ। उहाँले तपाईँ र मलाई सम्हाल्न जान्नुभएको छ। उहाँले उहाँको नानीहरूलाई हेरचाह गर्न उहाँ जान्नुहुन्छ। तपाईँ मेरो दुःख पीडालाई उहाँ बुझ्नुहुन्छ। यसै कारणले उहाँ हाम्रो दरिद्र, हाम्रो थोकहरूलाई जान्ने परमेश्वर केवल एकमात्र परमेश्वर हुनुहुन्छ, जो सर्वशक्तिमान हुनुहुन्छ। अनि यहाँ फेरि म नौमा भन्दै नौले भन्दछ, हाम्रो दुःख कष्टहरू दरिद्रहरू जान्नुहुने, तर तिमी त धनी छौ, धनी नै छौ। म तिमीलाई चिन्दछु, जसले आफूलाई यहुदी हौँ त भन्छन् तर वास्तवमा तिनीहरू होइनन्। तिनीहरूले गरेका निन्दा म जान्दछु, तिनीहरू शैतानको सभाघरमा हुन्छन्। यो भन्नु खोजेको के हो भनेदेखि विशेष गरी मानिसहरू मै हुँ इसाई, म हुँ क्रिस्चियन, म हुँ भन्ने कतिजना चाहिँ मुखले मात्रै, तर काम भन्ने छैन, देखाउटीपन है, देखाउँछन् म इसाई त हुँ भन्छन्, तर उसको काम छैन। अनि याकुबको पुस्तकले भन्छ काम बिनाको विश्वास चाहिँ मरे तुल्य हो। यसै कारण हामी विश्वासीजनहरूको बिचमा जुन हामीलाई परमेश्वरले दिनुभएको दानहरू छ त्यसलाई हामीले प्रयोग गर्नुपर्छ। हामी प्रार्थना गर्ने व्यक्तिले प्रार्थना गर्नुपर्छ, प्रचारमा जाने व्यक्तिहरू हामी प्रचारमा जानुपर्छ, किनभने यो चाहिँ हाम्रो काम हो। यदि हामी मुखले भन्छौँ, गर्छौँ, प्रतिज्ञा पनि गर्छौँ, येशूसँग हामी भन्छौँ अबदेखि म गर्छु, तर हामी मुखले मात्रै भन्छौँ भनेदेखि हामी कहिले पनि येशूका छोराछोरी हुँदैनौँ। हाम्रो शारीरिक बुवाले त हामीले ढाँटेको कुरो उहाँले सहनु सक्दैनौँ भनेदेखि तपाईँ र मेरो आत्मिक बुबाले उहाँलाई ढाँटेको कुरो उहाँले कसरी सहनु सक्नुहुन्छ? यसै कारणले यही नै छ समय अनुग्रहको। परमेश्वरले तपाईँ र मलाई यो संसारमा अहिले अनुग्रहको समय दिनुभएको छ, ग्रेस गर्नुभएको छ, बचाउनु भएको छ, क्षमा दिने शक्ति दिनुभएको छ। अब यो दिन फेरि फर्केर आउँदैन। अब गएपछि एउटा धनी मानिस र एउटा लाजरसको कहानी चाहिँ हुनेछ, जसले संसारमा भन्यो है, उसले सबैको जुठोहरू टिप्दै खान्थ्यो, गरिब मान्छे केही छैन, टिप्दै खाने, अनि लास्टमा अब ऊ मरेर जान्छन्, अनि ऊ धनी मानिस पनि मरेर जान्छन्। अनि त्यो जुन जुठो खाने मानिस चाहिँ अब्राहमको काखमा हुन्छ, अनि त्यो धनी मानिस चाहिँ आगोमा तडपिरहेको हुन्छ। अनि त्यतिखेर भन्छ त्यो धनी मानिसले उसको नौकरलाई, यो नौकरलाई म कहाँ एक थोपा पानी पियाउनलाई पठाइदिनुहोस्। तब के हुन्छ? अनि त्यतिखेर अब्राहमले भन्छ, अब ऊ तिमी भएकोमा आउनु सक्दैन, तिमी भएकोमा पुग्नु सक्दैन, किनभने तिमीले उसलाई संसारमा हुँदा एउटा पानी पनि राम्रोसँग पिलाएन, अब तिमीलाई उसले यहाँ पानी पिलाउन सक्दैन। अनि उसले भन्छ, तिमीले त्यो गरिब त्यो व्यक्ति चाहिँ, त्यो नोकर चाहिँ प्रभु येशू ख्रीष्टलाई पाएको जन हुन्छ, ऊ जब मरेर जान्छन् अनि परमेश्वरको काखमा, अब्राहमको काखमा उहाँ हुन्छन्। अनि उसले एक थोपा पानीको लागि परमेश्वरसँग वार्तालाप गर्छन्, मलाई पठाइदिनुहोस्, एक थोपा पानी पिलाइदिनुहोस्। तब त्यो धनी मानिसले भन्छ, त्यसो भएदेखि मलाई एकचोटि मेरो पृथ्वी घरमा मलाई पठाइदिनुहोस्, म गएर मेरो बुवा र आमालाई भन्नेछु, मेरो भाइ बहिनीहरूलाई म भन्नेछु, म तपाईँको बारेमा सुनाउनेछु, तपाईँलाई चिनेको छैनन्। उहाँहरूलाई सुनाउने त्यहीँ नै छ, तिमी जानु पर्दैन। यसै कारणले तपाईँहरूलाई यहाँ परमेश्वरको वचनहरू सुनाउनलाई स्वर्गबाट परमेश्वर आफै आउनुहुन्न, संसारमा भएको पास्टरजनहरू, अगुवाहरू हुनुहुन्छ, जो परमेश्वरको दासहरू हुनुहुन्छ, उहाँहरूले सुनाइरहेको छ। अनि यी कुरोहरूमाथि विश्वासी जनहरूले अरूलाई भनिरहेको छ। त्यसै कारणले हामी भन्छौँ, विश्वासीहरू सबैले आफ्नो छरछिमेकीहरूलाई प्रभुको बारेमा सुनाउनै पर्छ। आफू मात्रै बाँचेर काम छैन, किनभने उसले लिने दण्ड चाहिँ हामीमाथि आइपर्नेछ। यसै कारणले हाम्रो कर्तव्य नम्बर 1मा छरछिमेकीलाई होस्, आफन्तलाई होस्, प्रभुको वचन हामीले सुनाउनै पर्छ। यो सुनाउने कर्तव्य परमेश्वरको आदेश, परमेश्वरको आज्ञा तपाईँ र मलाई हो। अनि मत्तीको पुस्तक 28 अध्यायको अन्तिम पदहरूले भन्दछ, जाऊ सारा जगतको मानिसहरूलाई सुसमाचार सुनाऊ, पिता अनि पुत्र अनि पवित्र आत्माको नाउँमा तिनीहरूलाई बप्तिस्मा देऊ भनेर भन्दछ। अनि यो आदेश, यो आज्ञा चाहिँ तपाईँ अनि मलाई हो। अनि तपाईँ र मैले पनि यदि भन्नु सकेनौँ, डरायौँ, लाज मान्यौँ भनेदेखि एक दिन हामी त्यसरी नै त्यो धनी मानिस तडपे चाहिँ हामी पनि त्यहाँ पर्न सक्छौँ। बाइबलले भन्दछ, बोलाएको धेरै छन् तर चुनिएको थोरै मात्र छ बाइबलमा। अनि अर्को कुरो पाउँछ, जो पहिले छ त्यो पछि हुनेछ, पछिको चाहिँ अघि हुनेछ। हामी यो कुरोहरूलाई याद राख्नु पर्यो। हामी पुरानो पुरानो विश्वासी भनेर काम छैन र पुरानो म जन्मै क्रिस्चियन हो भनेर पनि हामी घमण्ड नगरौँ। केवल हामी घमण्ड गरौँ ख्रीष्टसँग हाम्रो सम्बन्ध कस्तो छ, ख्रीष्टसँग मेरो सम्बन्ध कतिको राम्रो छ, यो कुरोलाई हामी ध्यान दिउँ।
हामी एक अर्कोको ब्याकबाइटिङ गर्नुभन्दा, एक अर्कोको कुरा काट्नुभन्दा ख्रिस्टको बारेमा कुरा गरौँ, त्यो प्रेमको बारेमा कुरा गरौँ, तपाईँ र मलाई ख्रिस्टले दिनुभएको शक्तिको बारेमा कुरा गरौँ। अनि पवित्र आत्माले तपाईँ र मेरो बिचमा काम गर्छ। हामी धेरै कुराहरू सुन्छौँ, ए फल्नाले यस्तो गर्यो, फल्ना उस्तो भयो, फल्ना त्यो भयो, त्यो होइन प्रिय। तर प्रार्थना गरौँ, प्रभुसँग शक्ति मागिदेऊ। तपाईँ र मेरो काम त यो पो त। परमेश्वरको आत्माले तपाईँ र मलाई दिनुभएको शक्ति, परमेश्वरको सामर्थ, परमेश्वरको योजना तपाईँ र मेरो जीवनमा के छ, त्यो कुरोलाई हामी पत्ता लगाउँ। किनभने सबै कुरो जान्ने केवल परमेश्वर हुनुहुन्छ। तपाईँ र मेरो काम यहाँ न्याय गर्ने काम होइन, तर न्याय गर्ने काम येशू ख्रिस्टको हो। आमेन। यसै कारणले हामी सतर्क रहौँ, हामी आफै आफू होसियार रहौँ अनि परमेश्वरको काममा हामी अघि बढौँ। हामीले एक अर्कोको कुरा काटेर मण्डलीभित्र बिचमा आफन्तमा नराम्रो भएर हामी केही पनि पाउँदैनौँ। हामी आफन्तलाई बिगारेर हामी स्वर्ग जाँदैनौँ, हामी त त्यही नरकको भट्टीमा जान्छौँ त्यसो गर्नु थाल्यौँ भने त। तर सबै कुरोहरू परमेश्वरको उपस्थितिमा हामी राखौँ, प्रार्थना गरौँ र प्रभुलाई भनौँ, अनि उहाँले तपाईँ र मलाई त्यो कुरोहरूबाट मुक्त गर्नुहुन्छ, आशिष दिनुहुन्छ। तपाईँ र मेरो परिवारमा, तपाईँ र मेरो मण्डलीमा, तपाईँ र मेरो समाजमा एउटा असल गवाही बनाउनु अति नै आवश्यक छ। अनि यो केवल गवाही केवल परमेश्वरको आत्मा, पवित्र आत्माको शक्तिद्वारा सम्भव छ। आमेन। यसै कारणले प्रार्थना गर्नुपर्छ, परमेश्वरसँग शक्ति माग्नुपर्छ। अनि यो शक्ति चाहिँ हामी विभिन्न क्षेत्रहरूमा गएर पृथ्वीको अन्त पल्लो छेउसम्म गएर परमेश्वरको सुसमाचार सुनाउन हामी सक्षम बन्नुपर्छ। अनि हामी प्रेरित 1:8 के भन्छ त, जब पवित्र आत्मा तिमीहरूले पाउनेछ तब तिमीहरूले शक्ति पाउनेछौ। तब यो सानो ठाउँमा मात्रै होइन, अलिक पल्लो ठाउँ मात्रै होइन, पृथ्वीको पल्लै छेउसम्म तिमीहरू मेरो गवाही बन्नेछ भनेको छ। हामी यो वचनहरूलाई हामी मनन गरौँ, प्रिय, हामी याद गरौँ। अनि म 10मा पढ्नेछु। तिमीहरूले भोग्नै लागेका कष्टहरूसँग नडराऊ। हेर, दियाबलसले तिमीहरूमध्ये कतिलाई तिमीहरूका जाँचको निम्ति कैदमा हाल्न आँटेका छ र तिमीहरूलाई दसैँ दिन कष्ट हुनेछ। है, तिमीहरू मृत्युसम्म विश्वासयोग्य हौ र म तिमीहरूलाई जीवनको मुकुट पहिराइदिनेछु। आमेन। हामीलाई जस्तै परिस्थिति किन नआओस्, जस्तै दुःख कष्ट किन नआओस्, तर पनि हामी विश्वासमा अडिग रहनु पर्यो। हामी ढलफल हुनु भएन। हामी जब ख्रिस्ट येशूलाई विश्वास गर्छौँ तब सामान्य कुरो हाम्रो जीवनमा दुःख अनि कष्ट बतास हुडी आइ नै हाल्छ। त्यतिखेर हाम्रो मन बदलिन्छ, ओहो मलाई त यो कुरोले भएन, मलाई त यो क्रिस्चियन धर्मै पो फापेन हौ भन्नेहरू। अनि यो कति कुरो चाहिँ ओहो यो विश्वास गरेर भएन भन्छ। किन भएन? उसको जीवनमा जाँच आउँदैछ, त्यसमा जब ऊ परीक्षामा सफलता हुन्छ उसले विजय पाउँछ, त्यहाँ शक्ति पाउँछ। तर त्यही कुरोहरूमा ढलफल हुन्छ, ओहो मलाई त यो कुरो हुँदैन। तर यो फाप र नफापको कुरो होइन। कहिले पनि परमेश्वरले मेरो छोराछोरीलाई फापोस् नफापोस् भन्दैन। तपाईँले आफ्नो नानीहरूलाई कहिले पनि फापोस् नफापोस् भन्दैन, चाहे ऊ साँपे किन नहोस्, ऊ एउटा तगडा व्यक्ति किन नहोस्, तर पनि उसको बाउ आमाले उसलाई अति नै माया अनि अति नै प्रेम अनि अति नै वास्ता गर्छ। आमेन। त्यसरी नै त्यो साँपे नानीमाथि आमा बाउको मन अति नै गहिरोसँगले गाडिएको हुन्छ, किनभने उसलाई वास्ता गर्ने मान्छे हुँदैन। त्यसरी नै जब हामी लाला लुङ्गडो हुन्छौँ, त्यसरी हाम्रो परमेश्वरले तपाईँ र मलाई त्यतिखेर चाहिँ मेन वास्ता गर्नुहुन्छ, त्यतिखेर सम्हाल्नुहुन्छ। हाम्रो जीवनमा दुःख आउँछ, कष्ट आउँछ, शान्ति आउँछ, पीडा आउँछ, त्यो बेलामा पनि हामी अडिग रहनुपर्छ, विश्वासमा दृढ भएर चाहिँ अगाडि बढ्नुपर्छ। बतासहरू आउँछ, हुडी आउँछ, दियाबलस कतिखेर भेटौँ निलिहालौँ भन्ने हेतुले तपाईँ र मलाई पछ्याइरहेको हुन्छ, घचघचाइरहेको हुन्छ। यो कुरो शैतान सिंह भएकै आउनुपर्छ भन्ने छैन। तपाईँ र मेरो परिवारबाटै उत्पन्न हुनसक्छ, तपाईँ र मेरो छिमेकीबाटै उत्पन्न हुनसक्छ, तपाईँ र मेरो मित्रताहरूबाट, एकदम घनिष्ठ मित्रहरूबाट पनि यो कुरो दुष्टले काम गर्न सक्छ। यतिखेर हामी होसियार हुन्छ, यो कुरो चाहिँ मेरो साथी बोलेको होइन, तर दुष्ट आत्मा बोल्दैछ। हामी सतर्क रहेर प्रार्थना गर्छ। अनि त्यो साथीलाई फेरि त्यतिखेर गएर शैतान भन्ने होइन, प्रार्थनामा हामी रहनुपर्छ, किनभने यो साथीद्वारा चाहिँ पक्का मसँग दुष्ट बात मारिरहेको छ, अब मलाई कष्ट ल्याउँदैछ, बाधा आउँदैछ मेरो जीवनमा भन्ने कुरो चाहिँ जब हामी बुझ्छौँ, ख्रिस्टको जन हो भने हामी बुझ्छौँ, सम्झिन्छौँ, अनि त्यसमा हामी काम गर्छौँ। र त्यो काम चाहिँ के हो भन्दा घोडामा जानुहोस्, प्रार्थनामा रहनुहोस् र प्रभुलाई सिधै भन्नुहोस्। अब पहिलाको जमाना जस्तो गएर मन्दिरमा पुगेर पूजालाई भेटेर मेरो यस्तो अन्तर्विन्ती छ है गरिदिनुहोस् है भनेर धूपआदि गर्ने समय छैन। किनभने सिधै परमेश्वर तपाईँ र मेरो हृदयलाई मन्दिर बनाउन चाहनुहुन्छ। हामी सिधै बात मार्न सक्छौँ। पहिला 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 जब हामी बाइबलमा हेर्छौँ, यो धर्ममा रोमन क्याथोलिकमा पप भन्ने हुन्थ्यो, पास्टर अगुवा ठुलो बनाउँदो। पपलाई गएर आफ्नो सम्पूर्ण पाप कार्यहरू भन्नु पर्थ्यो। यहाँनिर हामी पुजारीहरू त्यस्तै देख्छौँ बाइबलमा है। पुजारीले पनि पाप गरेको छ भने त्यो भित्रै मर्थ्यो। परमेश्वरको उपस्थिति जहाँ परमेश्वर बस्ने स्थान हुन्थ्यो त्यो स्थानमा अनि त्यो मानिसले गरेको पापको गल्तीको त्रुटहरू चाहिँ त्यो गएर पुजारीलाई भन्नु पर्थ्यो। अनि पुजारीले गएर भित्र परमेश्वरको उपस्थितिमा चढाउँथ्यो। यदि त्यो पुजारीले पनि गल्ती र पाप गरेको छ भने ती नै मर्थ्यो। ऊ 5 मिनटभित्रमा पनि निक्लेन भने उसलाई तानेर निकाल्नु पर्थ्यो, किनभने यहाँ पट्टुको बाँधेर दोरी ताँगाएर जान्थ्यो भित्र। त्यस्तो परिस्थिति थियो परमेश्वरलाई भेट्नको निम्ति। तर यो समयमा येशू ख्रिस्टले त्यो कुरोहरूलाई तोडिदिएर, त्यो व्यवस्थाको पर्दालाई फाटिदिएर आज सिधै हामी उहाँसँग बात गर्न सक्छौँ भनेदेखि तपाईँले गएर तपाईँको कष्ट कसैलाई सुनाउनु पर्दैन, सिधै परमेश्वरको उपस्थितिमा तपाईँ जान सक्नुहुन्छ। तपाईँको ढोका, घरको ढोकामा बन्द गर्नुहोस्, क्लोज गर्नुहोस्, प्रार्थनामा सिधै बस्नुहोस् र प्रभुलाई सिधै भन्नुहोस्, प्रत्युत्तर तपाईँले तुरुन्तै पाउनुहुनेछ। आमेन। यसै कारणले हामी प्रार्थनामा हामीलाई जस्तै पीडा आओस्, कष्ट आओस्, दुःख आओस्, अशान्ति आओस्, हामी प्रार्थनामा दृढ रहनुपर्छ, प्रार्थनामा हामी अडिग रहनुपर्छ, प्रार्थनामा नै हामी बल गर्नुपर्छ। म तपाईँहरूलाई फिलिपीको पत्री 4 अध्यायको 8लाई पढाउने छु। फिलिपी 4:8 यस्तो लेखेको छ, अन्त्यमा भाइ हो, जे कुरो सत्य छ, जे कुरो आदरणीय छ, जे कुरो न्यायसङ्गत छ, जे कुरो शुद्ध छ, जे कुरो प्रेम योग्य छ, जे कुरो कृपामय छ, यदि केही श्रेष्ठता प्रशंसाको योग्य केही छ भने यिनै कुराहरूको विचार गर। आमेन। जुन कुरो ठिक छ, जुन कुरो सही छ, त्यो कुरो मात्रै हामीले विचार गर्नु पर्यो। हामी अरूको कुरो काटेर अरूको कुरा गान गरेर हामीले केही पाउँदैनौँ। हामी आफैले आफूलाई पहिला विचार गरौँ, कुन कुरो सत्य छ, कुन कुरो सही छ, कुन कुरो ठिक छ, हामी त्यसमा मात्रै अनि निर्णय गर्नेछौँ। अनि याकुब 1:2 भन्दछ, हामीलाई जस्तै दुःख कष्टहरू आउँदा पनि त्यो चाहिँ एउटा के हो, आनन्दको कुरो सम्झिनु भन्दछ। किनभने अब चाहिँ मेरो परीक्षा आयो, अब चाहिँ म यसमा विजय बन्छु भनेर हामी खुसी हुनु पर्यो। हरेस खाएर हो यो मलाई फापेन, यो धर्म त मलाई हुँदै भएन, म त अति नै अति नै ऊ भएँ। किन? किनभने उसको जीवनमा प्रभुमा अघि बढ्दै गरेको छ, उसको जीवनमा समस्या आउँदैछ भनेदेखि उसले हरेस खाँदै जान्छ, हो म नहुने रहेछ। तर यस्तो कुरोहरूलाई वास्ता नगरेर अब चाहिँ मेरो जीवन पक्का प्रभुमा बलियो हुँदैछ है भन्ने कुरो चाहिँ थाहा पाउनु पर्यो, त्यतिखेर सम्झिनु पर्यो, अनि चाहिँ प्रार्थनामा झन् जानु पर्यो, अनि उहाँसँग बात मार्नु पर्यो, अनि उहाँले तपाईँ र मलाई उत्तर दिनुहुनेछ। आमेन। यसै कारणले विजय बनाउनुको निम्ति कुनै कुरो पनि संसारमा सजिलैसँग पाइँदैन। यदि तपाईँ क्रिस्चियन हुनुभयो, तपाईँको छरछिमेकीले तपाईँलाई अब भन्दछ अब यो बिग्रियो है, पहिला भाङ धतुरो खाएर त्यो नालातिर लडी हिँड्दा चाहिँ उनीहरूको निम्ति सही थियो, तर जब तपाईँ अब प्रभु यीशुलाई मेरो मुक्तिदाता भनेर चिनेर त्यो कुरोहरूलाई पूर्ण रूपमा त्यागेर सही बाटोमा लाग्नुभयो, अब चाहिँ बिग्रियो। हेर्नुहोस् कति अन्धा भएको छ संसार है, आँखामा पट्टी नै लागिरहेको छ। अनि यस्तो कुरोहरूबाट पहिला हामीले कुन सही हो त्यो गल्तीहरूलाई विचार गरौँ, अनि जुन सही छ त्यसमा लागौँ, अनि तपाईँ र मेरो बिचमा आउने हरेक समस्याहरूबाट हामी अलग रहौँ। को सबै कुरो नष्ट हुँदै जान्छ, गाई बस्तुहरू मर्दै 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 सकिन्छ। अनि उता नोकर चाकरहरू पनि त्यस्तै बिमार भएर सबै रुडी बतासले सबै लान्छ, सबै सकिन्छ। अन्तमा अयुबलाई पनि पुरा खटिरा घाउहरू निक्लिन्छ है, पुरा उसले कनाउँछ बाँसको खपिटाले ल्याएर है, खरानीहरू दल्छ। अनि अन्तमा उसको श्रीमतीले भन्छ, अब त तिम्रो परमेश्वरलाई सरापेर मरिजाऊ भनेर आफ्नो पत्नीको जीवन हेरेर दुष्ट बोल्नु थाल्यो त्यहाँबाट। अनि के भन्छ पत्नीलाई अयुबले, परमेश्वरले दिनुभयो, परमेश्वरले नै लानुभयो, अब उहाँकै हातमा छ, उहाँले मलाई बचाउनुहुन्छ या मार्नुहुन्छ, केवल उहाँ नै जान्नुहुन्छ। आमेन। अनि त्यहाँबाट अयुबलाई त्यति गर्दा पनि अयुब ढलफल हुनु सकेन। अनि अयुबको जीवनबाट परमेश्वरले फेरि 100% उसलाई फिर्ता गरिदिनु भयो। त्यस्तै पशु पक्षीहरू, गाई बस्तुहरू धेरै भए, अनि नोकर चाकरहरू पनि धेरै भयो। अनि उसले उसको फेरि पहिलाको भन्दा अझै त्यसको 100 गुणा फिर्ता उसले पाएको छ आशिष। आमेन। यसै कारणले हाम्रो जीवनमा पनि दुःख कष्ट शान्ति आउँदैन। दुःख कष्टले नै पिरेको बेलामा हामी हो मेरो जीवनमा शान्ति छैन भनेर हामी नरेस नखाउँ, तर प्रार्थनामा जाउँ र प्रभुलाई भनौँ, प्रभु मलाई यो अवस्थामा पनि तपाईँले सुरक्षा राख्नुहोस्, तपाईँ मेरो साथमा रहनुहोस् भनेर हामी प्रार्थना गरौँ। अनि प्रभुमा हामी पक्कै पनि विजयी बन्नेछौँ, किनभने हामी विजयीको सन्तानहरू हौँ। हालेलुया। येशू ख्रीष्टले शैतानको शिरलाई खुल्छाउनु भएको छ। त जो तपाईँ र मलाई दबाउनु खोज्थ्यो त्यो दबाउनेलाई उहाँले दबाइदिनु भएको छ। अनि तपाईँ र म विजयीको सन्तानहरू हौँ। त्यसै कारण विजयी जीवन हामी जिउँ। आमेन। एउटा हामी सेना, एउटा आर्मी चाहिँ हाम्रो जीवन जिउनु पर्दछ। दोस्रो इतिहास 7 अध्यायको 14 पदलाई, Second Chronicle chapter 7 verse 14। यदि मेरो आफ्नै नाउँ दिएको मेरो प्रजाले आफैलाई नम्र पारेर प्रार्थना गर्छ र मलाई खोजेर आफ्ना दुष्ट चालहरूबाट फर्कन्छ, तब म स्वर्गबाट तिनीहरूको प्रार्थना सुन्नेछु र तिनीहरूको पाप क्षमा गर्नेछु र तिनीहरूको देशलाई म स्वस्थ पार्नेछु। हालेलुया। हेर्नुहोस्, हामी परमेश्वरको उपस्थितिमा गएर प्रार्थना गर्दा हामी नम्रसँग, सहनशीलतासँग हुनु पर्यो। यदि हामी प्रार्थना गरेर नम्रसँगले प्रार्थना गर्छौँ भने हाम्रो प्रार्थना पनि सुनाइ हुन्छ, सुन्नुहुन्छ, अनि त्यसको प्रत्युत्तर पनि उहाँले तपाईँहरू मलाई दिनुहुन्छ। यदि हाम्रो जीवन नम्र छैन, हाम्रो आत्मा नै नम्र छैन भनेदेखि उहाँले तपाईँहरू मेरो प्रार्थना पनि सुन्नुहुन्न। यसै कारण पहिले प्रार्थनामा जानुभन्दा अगाडि आफ्नो भुल त्रुटहरूलाई हामी क्षमा मागौँ। प्रभु मेरो सम्पूर्ण गल्ती, मानिस हो, किन पाप हुँदैन? बोल्दैमा हुन्छ, हिँडाइमा हुन्छ, धेरैमा हुन्छ, संसारमा छौँ। यसै कारणले हरेक मानिसले हरेक दिन पापको पश्चाताप गर्नुपर्छ है। बाइबलले भन्दछ तिमीहरू सबै पापी छौ, अह धर्मी कोही पनि छैन, अह एउटै पनि छैन भनेर भन्दछ पावलले रोमीको पुस्तकमा। हामी सबै पापले भरिएको पाप स्वभावको मानिसहरू हौँ। यसै कारणले हामी सबैभन्दा पहिला हामी परमेश्वरसँग क्षमा माग्नुपर्छ। हुनसक्छ अन्जानमै हामीले जानी जानी पाप गरेको छैनौँ होला, अन्जानमै हामीले नराम्रो कुरोहरू भनिपठाएको छौँ होला, नराम्रो कुरोहरू सोचिपठाएको छौँ होला, नराम्रो कुरोहरू देखिरहेको छौँ होला। त्यो कुरोहरूलाई चाहिँ हामी पहिला नै परमेश्वरको उपस्थितिमा जानुभन्दा अगाडि प्रार्थनामा बस्दा हामी क्षमा मागौँ। प्रभु सबैभन्दा तपाईँले अब विभिन्न विषयहरू लिएर भन्दा प्रार्थना गर्नुभन्दा अगाडि नै जब घोडामा जानुहुन्छ त्यतिखेर पहिलो नम्बरमा पश्चातापको प्रार्थना गर्नुहोस्। आमेन। पहिलो नम्बरमा प्रभु यो व्यक्तिलाई यसो गर्नुहोस् त्यसो गर्नुहोस् भन्नुभन्दा अगाडि प्रभु मेरो जीवनलाई तपाईँको उपस्थितिमा ल्याउँदछु। हुनसक्छ मेरो जीवनबाट टुटेको छ, भुलहरू छ, म मानिस स्वभावमा छु, म गल्तीमा छु, मलाई क्षमा गर्नुहोस्। पहिला हामी क्षमा मागौँ, क्षमा मागौँ, आफैले आफैलाई होच्याउँ। आफैले आफैलाई होचिँदाखेरि कहिले पनि सानै हुँदैन, झन् ठुलो हुन्छ। बाइबलले भन्छ पहिला आफैलाई होच्याउनुपर्छ, दबाउनुपर्छ, निखार्नुपर्छ। एउटा चकिलो सुन निकाल्नु पनि आगोमा लाउनुपर्छ, खार्नुपर्छ, खार्नुपर्छ, खार्नुपर्छ। अनि त्यो अति नै सुन्दर, अति नै चकिलो सुन भएर त्यो निक्लिन्छ, खारिएर आउँछ। त्यसरी नै पहिला हामीले हाम्रो जीवनलाई परमेश्वरको उपस्थितिमा लाँदा खार्नुपर्छ। आमेन। अनि मात्रै तपाईँ र मेरो जीवन, तपाईँ र मेरो प्रार्थनाले महान प्रभावशाली कामहरू गर्न सक्छ। अनि चाहिँ प्रभु येशू ख्रीष्टले बोल्नुभएको वचन तपाईँ अनि मेरो जीवनबाट पुरा हुँदछ। हेर, मैले गरेका कामहरूभन्दा पनि अब चाहिँ तिमीहरूले ठुलो ठुलो काम गर्नेछौ। हालेलुया। यसै कारणले सबैभन्दा पहिला काम गर्नलाई, उहाँले जस्तै महान काम गर्नलाई पहिला आफैलाई आफूलाई होच्याउँ, आफूले आफूलाई पश्चाताप गरौँ। जब हामी पश्चाताप गर्छौँ अनि मात्रै हामी प्रार्थना गर्छौँ भने अनि हाम्रो प्रार्थना प्रभावशाली हुन्छ, शक्तिशाली हुन्छ, बिमारीहरू जाति हुन्छ। यदि हामी त्यसरी प्रार्थना गर्छौँ भने कुनै मानिसले अहो कुनै कुनैलाई उछालेर होइन, तर आफैले आफूलाई होच्याउनुपर्छ, पश्चाताप गर्नुपर्छ। यही कारणले पश्चातापको जीवन तपाईँ र ममा हुनुपर्दछ। अनि चाहिँ पश्चातापी जीवन लिएर प्रार्थना गर्छौँ भने नम्रताको जीवनमा आउँछौँ। जब हामी नम्रता हुन्छौँ हाम्रो प्रार्थनाको सुनाइ हुनेछ, हाम्रो प्रार्थनाको सुनाइ हुनेछ। तपाईँ र मैले त्यसको प्रत्युत्तर पाउनेछौँ। आमेन। त्यसको एन्सरहरू हामी पाउनेछौँ। हामी प्रार्थना भनेको परमेश्वरसँग बात मार्नु, अघिदेखि मैले भन्दै थिएँ। यसै कारणले हामी प्रार्थनामा ध्यान दिनुपर्छ। हामी जकरिया 1:3 पनि पढ्नुहोस् त। यसै कारण तैँले मानिसहरूलाई भन्, सर्वशक्तिमान परमप्रभु यसो भन्नुहुन्छ, मतिर फर्क। परमप्रभुले अहिले पनि भनिरहनु भएको छ, मतिर फर्क, मतिर आओ, मेरो सामुन्ने आओ, मेरो उपस्थितिमा आओ। परमप्रभुले तपाईँ र मलाई अझै पनि बोलाउनुहुन्छ। यसको भन्नुको मतलब हामी उहाँको उपस्थितिमा दण्डवत गर्नु पर्यो। दण्डवत भन्नुको मतलब प्रार्थनामा जानु पर्यो, घुँडामा बस्नु पर्यो है। फर्केर आउनु भन्नुको मतलब पश्चातापको जीवन तपाईँ र ममा हुनुपर्छ। दिन प्रतिदिन तपाईँ र मेरो जीवनमा पश्चातापको जीवन हुनुपर्छ। यदि हामी पश्चाताप गरेर फर्किन्छौँ भनेदेखि तपाईँ र मेरो जीवनबाट महान काम परमेश्वरले गर्नुहुन्छ। दोस्रो कोरिन्थी 5:17 लिएर 21 सम्म हामी हेर्नेछौँ। Second Corinthians chapter 5 verse 17 to 21. यसकारण कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो कुरोहरू बितिसक्यो, हेर ती नयाँ भइसकेका छन्। आमेन। अब तपाईँ र म फेरि पनि आएर पहिलाको जस्तो जीवन जिउनु भएन। अब चाहिँ तपाईँ र म दिन प्रतिदिन नयाँ हुने व्यक्तिहरू हौँ। हालेलुया। तपाईँले प्रभुको वचन दिन प्रतिदिन पढ्नुहोस्, एउटै पद पढ्नुहोस्। आज तपाईँले त्यहाँबाट एउटै अर्कै आशिष पाउनुहुन्छ, भोलिको दिनमा त्यो पदबाट अर्कै आशिष पाउनुहुन्छ, अर्को दिन पढ्नुहोस् त्यही पदलाई, त्यहाँबाट फेरि अर्कै। किनभने यहाँ नयाँ नयाँ हुँदै जान्छ, पुरानो कुरोहरू हराउँदै हराउँदै जान्छ। प्रिय, यो उम्रेको पानी झैँ हो, पलाएको पानी नि भर्दै भर्दै जानुहोस्, कहिले सकिँदैन, आएको आएकै गर्छ। यहाँबाट तपाईँले आशिष लिएको लेखै गर्नुहुन्छ। यसै कारणले हाम्रो पुरानो स्वभावहरू हाम्रो बितिसकेको छ। अब हामी ख्रिस्टद्वारा नै नयाँ भएका छौँ भने हामी दिन प्रतिदिन प्रार्थनामा गएर ख्रिस्टसँग हामी मागौँ, नयाँ नयाँ कुरोहरू मागौँ, एकअर्काको ब्याकबाइटिङ गर्ने कुरो नमागौँ, एकअर्काको कुरो काट्ने कुरोहरू नमागौँ, तर हामी नयाँ नयाँ आशिषको कुरोहरू मागौँ। हालेलुया। जब एउटा गाख्रीमा पानी भरेर राख्नुहुन्छ, त्यसलाई एक हप्ता राख्नु भने ती लेउ पर्छ, ती गनाउँछ, ती ढुँडी पर्छ, त्यो ती नै कुहिन्छ, त्यसलाई न खानु सकिन्छ न के गर्नु सकिन्छ। अन्तमा के हुन्छ त्यसको काम? त्यसलाई फाल्नुपर्छ। तपाईँले परमेश्वरको आशिष लिएको लेखै गर्नुहुन्छ, थापेको थापेको, राखेको राखेको, भरेको भरेको, आफूमै सीमित राख्नुहुन्छ भने एक दिन आफै नै पड्केर मर्नु बेर लाउँदैन। किनभने हामीले भन्नुपर्छ, तपाईँले आज मण्डली पाएको आशिष एकअर्कालाई सुनाउनुपर्छ, दिनुपर्छ, बगिरहनुपर्छ, भरिरहनुपर्छ, बगिरहनुपर्छ। यसै कारणले हामीले पाएको आशिष आफैमा सीमित राख्नु हुँदैन। यो कुरो चाहिँ गएर हाम्रो छिमेकीलाई भन्नुपर्छ, हेर साथी, प्रभु येशू ख्रिस्टले तपाईँ र मलाई अनन्त जीवन दिनुभएको छ। तपाईँ र मैले मर्नुपर्ने साटोमा प्रभु येशू ख्रिस्ट तपाईँ र मेरो बदली मर्नुभएको छ। तपाईँ र मेरो उद्धार उहाँले दिनुहुन्छ। कुनै धर्म कर्म गरेर उद्धार पाइँदैन भनेर भन्नुपर्छ। किनभने हाम्रो पापको साटोमा कुनै बाख्राको, कुखुराको, परेवाको खुन बगाएर हाम्रो पाप क्षमा हुँदैन भन्नुपर्छ। किनभने मानिसको पापको खातिर मानिसकै रगतको आवश्यक थियो, त्यही रगत त परमेश्वरको पुत्र येशूले पुरा गर्नुभयो। कलवरी क्रुसमा तपाईँ र मेरो निम्ति प्राणै त्याग्नुभयो। उहाँलाई जब हामी आफ्नो हृदयबाट स्वीकार गर्छौँ भने मात्रै हामीले उद्धार र मुक्ति पाउँछौँ भनेर हामीले भन्नु पर्यो, सुनाउनु पर्यो। अनि मात्रै तपाईँ र म पनि अगाडि बढ्छौँ, तपाईँ र मसँग आउने साथीहरूलाई पनि अगाडि बढाउँछौँ। हामीले अरू केही भन्नु पर्दैन। हेर साथी, यो ढुङ्गालाई पुज्दैमा हामीले उद्धार र मुक्ति चाहिँ पाइँदैन है। जब हामी स्वर्गमा प्रभु यीशु ख्रिस्टलाई मेरो मुक्तिदाता भनेर चिन्छौँ भनेदेखि तपाईँ र मैले उद्धार र मुक्ति पाउँछौँ। किनभने अहिले बाख्राको बलि, बाख्राको बोसोहरू, खसीको बोसोहरू चढाएर कुनै मानिसको पापलाई ढाक्दैन। एउटा मानिसको पापलाई त्यसरी ढाक्ने हो नि त मानिसलाई रगतको आवश्यक पर्दाखेरि हस्पिटलमा एउटा खसीको रगत र बोकाको रगत लगेर लाउँदा त्यो मानिस बाँच्नुपर्ने हो त, किन बाँच्दैन? यो अलिक हामीले आफ्नो दिमाग पनि लाउनुपर्छ। किनभने मानिसलाई बचाउनको निम्ति त मानिसकै रगत चाहिँ लाउनु पर्यो त, अनि पो त्यो मानिस बाँच्छ त। यसै कारणले मानिसको पापको निम्ति कुनैको रगत बलि चढाएर चाहिँ मानिस बाँच्दैन। केवल त्यसको पापको क्षमा येशू ख्रिस्टले आफ्नो लहुद्वारा तपाईँ र मलाई किन्नुभयो। तपाईँ र मलाई त उहाँको रगतले किन्नुभएको छ। उहाँले दाम तिरेर तपाईँ र मलाई त किन्नुभएको छ त, क्षमा गर्नुभएको छ तपाईँ र मेरो पापलाई। यसै कारणले केवल येशूमा मात्रै उद्धार र मुक्ति छ भनेर हामीले भन्नुपर्छ। विश्वास गर्नु नगर्नु कर लाउने कुरो होइन। तपाईँको काम भन्ने मात्रै हो, प्रार्थना गर्ने र भन्ने मात्रै। केवल उत्तर दिनेवाला लिनेवाला त परमेश्वर आफै नै हुनुहुन्छ। आमेन। हामीले भन्नुपर्छ, भन्नु चाहिँ पर्छ, तर उसलाई जबरजस्ती त्यहाँ गर्नैपर्छ भन्ने होइन। विश्वास गर्नु र नगर्नु तपाईँले मेरो सुनाउने काम हो, हामीले सुनाउनुपर्छ। गर्नु र नगर्नु उहाँको हातमा छ। यसै कारणले हामी दिन प्रतिदिन नयाँ हुँदै हामी अगाडि बढ्नुपर्छ। अर्को कुरो यहाँनिर हामी पाउँछौँ 18मा, यो सब परमेश्वरबाट भएको हो जसले तिमीहरूलाई ख्रिस्टद्वारा आफैसँग मिलापमा ल्याउनु भयो र हामीलाई मिलापको सेवा दिनुभएको छ। हालेलुया। हामीलाई उहाँले मिलापको सेवकाई। आज हामी कता कता कताबाट यहाँ भेला भएको छौँ, उहाँको उपस्थितिमा आएको छौँ। यो हाम्रो इच्छा, हाम्रो उद्देश्यले होइन, केवल परमेश्वरको इच्छा र परमेश्वरको उद्देश्यले हामी यहाँ छौँ। हालेलुया। मानिसको इच्छाले केही पनि हुँदैन, केवल परमेश्वरको इच्छा त्यहाँ हुनुपर्छ। यसै कारणले तपाईँ र मैले गएर कुनै मानिसलाई घोक्राइ घोक्राइ क्रिस्चियन बनाउने होइन, तर सुनाउनु चाहिँ पर्छ, किनभने परमेश्वरको वचनको आदेश चाहिँ तपाईँ र मैले पनि पालन गर्नुपर्छ। आमेन। यसै कारणले हामीले परमेश्वरको वचनलाई हामीले प्रस्तुत गर्नु नै पर्छ। 19ले अर्थात् स्वयं ख्रिस्टमा हुनुभएका परमेश्वरले संसारलाई आफूसँग मिलापमा ल्याउनु हुँदै हुनुहुन्थ्यो। तिनीहरूका अपराधका लेखा नलिएर मिलाप गराउने कामको सन्देश उहाँले हामीहरूलाई सुम्पिदिनु भएको छ। आमेन। अब मानिसलाई ख्रिस्टमा जित्ने काम चाहिँ तपाईँ र मलाई नै उहाँले दिनुभएको छ। अब तपाईँ र मेरो जिम्मा हो। हामी यहाँ जहिले तहिले यतिको यति बस्ने कि अझै हामी यहाँबाट बढ्ने, अब चाहिँ हामीमा भर पर्छ। हाम्रो विश्वासी दाजुभाइ, अङ्कल आन्टी, बुबा आमाहरूमा भर पर्छ, भाइ बहिनीहरूमा भर पर्छ कि मेरो छेउमा मेरो साथी बढाउने कि हामी यतिमै बस्ने। अब चाहिँ यो कर्तव्य तपाईँ र मलाई परमेश्वरले सुम्पिदिनु भएको छ। अब चाहिँ उहाँको मिलापको घरमा ल्याउने काम तपाईँ र मलाई जिम्मा दिनुभएको छ। यसै कारण हामीले सुनाउनै पर्छ, भन्नुपर्छ, अनि मात्रै हाम्रो मण्डली वृद्धि हुन्छ। हालेलुया। हाम्रो मण्डली वृद्धि हुन्छ। हामीले एकअर्काको नराम्रो कुरोहरू सुन्यौँ भने प्रार्थना गरौँ र भनौँ त्यो होइन, यो हो बाटो। हामी मिलापमा बसौँ, युनिटीमा हामी हौँ। जब एउटा सानो धागोलाई लिएर एकजनाले चुडाउनु दियो भने मजाले चुडाउँछ, तर यतिजनाले एक एकवटा धागो लिएर दिनुभयो भने चुडाउन सक्नुहुन्छ? कदापि सक्नुहुन्न। त्यस्तै हो, शैतानले हाम्रो सानो विश्वासको ज्यानलाई देखेर उसले लडाउन सक्छ, तर हामी यति जमतको विश्वास भयो भनेदेखि त्यहाँ कुनै दुष्टले काम गर्न सक्दैन। आमेन। र हामी सबै मिलापमा रहेर एउटै विश्वासमा एउटै जीवन जिउनु चाहिँ आवश्यक छ। पहिलो शताब्दीको मण्डलीहरू त्यस्तै थिए।
एक ठाउँमा भेला हुन्थ्यो, प्रार्थना गर्थ्यो, प्रार्थनाको साथमा काम हुन्थ्यो। उनीहरूको बिचमा कुनै आदान प्रदान सामानहरू पनि यो तेरो, यो मेरो, यो उसको, यो फलानाको भन्दैन थियो, साझे सामान चलाउँदै थियो। आमेन। अनि यसरी नै हाम्रो जीवन पनि ख्रीष्टमा एकता हुनुपर्छ, एकमा कायम बस्नुपर्छ। अनि मात्रै परमेश्वरले तपाईँ र मबाट ठुलो महिमा लिनुहुन्छ, तपाईँ र मेरो जीवनमा काम गर्न हुन्छ। अनि 20ले भन्छ, यसकारण हामी ख्रीष्टका राजदूतहरू हौँ। कोहरू हौँ अरे? हामी ख्रीष्टका राजदूतहरू हौँ, ख्रीष्टको बारेमा सुनाउने जातिहरू हौँ, ख्रीष्टको बारेमा भन्ने जातिहरू हौँ, स्वर्गको बारेमा बताउने जातिहरू तपाईँ र म नै हौँ है। यसै कारणले हामीलाई परमेश्वरले सानो मान्छे बनाएर राख्नुभएको छैन, ठुलो जाति बनाएर राख्नुभएको छ। आमेन। ख्रीष्टको बारेमा यसै कारणले बताउनुपर्छ, भन्नुपर्छ, किनभने तपाईँ र म त्यो देशको नागरिक हौँ, यो देशको होइनौँ, होइन? स्वर्गीय हाम्रो स्वदेश हो। स्वर्गीयको बारेमा हामीले हाम्रा मानिसहरूलाई बताउनु पर्दछ। अन्तिममा म हेर्ने 21मा हेर्नुहोस्, किनकि हामी उहाँका परमेश्वरको धार्मिकता बन्न सकौँ भनेर पाप नचिन्नु हुनेलाई परमेश्वरले हाम्रा खातिर पाप बनाउनु भयो। हेर्नुहोस्, अब पापमा नफसौँ, नगरौँ, नबिग्रौँ भन्दा नै ख्रीष्ट आफै नै हाम्रो पापको साटोमा उहाँ समर्पित हुनुभएको छ। अब हामीलाई ख्रीष्टको रगतले किन्नुभएको छ। हामी ख्रीष्टसँग जी उठेका छौँ। आमेन। हामी ख्रीष्टसँग बौरिएका छौँ, हामी ख्रीष्टसँग मिलापमा आएका छौँ। यसै कारणले पुरानो कुरोहरूलाई बिर्सिदेऊ, अब नयाँ नयाँ कुरोहरूको खोजी गरौँ।